के छ त आज हालखबर? शनिबारको साँझ तपाईँहरूको माझ कल कान्तिपुर लिएर आइसकेको छु म। सो आज स्याटरडे कसरी बिताउनु भयो तपाईँ आजको शनिबारको दिन? एकदमै चिसो चिसो दिन रहेको छ आजको शनिबार चाहिँ है। सो अरू दिन बितेको शनिबारभन्दा अलिक भिन्न रहेको छ। सो यत्तिकै शनिबार रिल्याक्स गर्न मन लाग्ने दिन, त्यही माथि यस्तो चिसो रहेको छ है आज। सो पक्कै पनि धेरै जस्तो अब नेपालीहरू चाहिँ आज घरमै बसिराख्नु भएको छ होला भन्ने मलाई लागिरहेको छ होइन। किनभने चाहिँ जति धेरै चिसो बढ्छ त्यति मान्छेलाई चाहिँ अल्छी लाग्दै गर्छ, त्यति चाहिँ न्यानो भएर बस्न मन लाग्छ, गुटुमुटु भएर बस्न मन लाग्छ होइन। सो घरमा बस्ने मजाले तातो अब के चिया कफी सुपहरू होइन के के खाने। सो I hope आजको शनिबार चाहिँ तपाईँहरूले त्यसरी नै बिताउनु भयो अनि त्यसरी नै बिताइराख्नु भएको छ भन्ने चाहिँ मलाई आशा छ होइन। सो अब 5 बजिसकेको छ, अब तपाईँहरूको टिभी सेट स्क्रिन अगाडि आइसकेको छु कल कान्तिपुर लिएर, ओन्ली अन कान्तिपुर टिभी एचडीमा। सो सदा चाहिँ 5 to 6 Kantipur आइसकेको छ। सो मलाई आजको स्याटरडेमा चाहिँ के चाहिँ कुराको लागि चाहिँ धेरै आशावादी छु भन्ने कुरा चाहिँ आज चाहिँ अब हुन्छ नि, अब हाम्रो फेसबुक लाइभ स्ट्रिमिङ भन्दा अरू हाम्रो कान्तिपुर टिभीको अब वेबसाइटमा जुन अब हाम्रो लाइभ आइरहेको छ सो चाहिँ त्योभन्दा पनि आज टिभी सेट स्क्रिन अगाडि चाहिँ धेरैले हेरिराख्नु भएको छ जस्तो मलाई कता कता लागिरहेको छ। किन भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ आज धेरै चिसो भएको हुनाले चाहिँ त्यति बाहिर निस्किन मन नलाग्ने, अनि त्यही माथि आज शनिबारको दिन आज घरमै अब फ्यामिली टाइम बिताउँ न त, सँगै बसेर कफी पपकर्नका साथ let's watch call Kantipur भनेर। So guys, yes, today is 26 January. So आज आइसकेका छौँ तपाईँहरूको लागि 50 minutes of entertainment and information as always. So सदा चाहिँ हाम्रो episode we start with on this date. So आजको डेटको कुराहरू गर्नुपर्दा आज 26 January, first of all हाम्रो छिमेकी राष्ट्र भारतलाई चाहिँ उहाँहरूको चाहिँ रिपब्लिक डेको लागि चाहिँ धेरै धेरै शुभकामना। सो आज 26 जनवरी रहेको छ। सो आजको डेटमा चाहिँ भारतले एभ्री इयर आफ्नो रिपब्लिक डे मनाउने गर्छ। त्यसको लागि चाहिँ सम्पूर्ण हाम्रो अब भारतीय दाजुभाइ दिदीबहिनीलाई अब हाम्रो छिमेकी राष्ट्र भएको हुनाले उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना। सो उहाँको देशमा चाहिँ सुख शान्ति छाओस्, त्यसै गरी हाम्रो देशमा पनि सुख शान्ति छाओस् भन्ने शुभकामनाका साथ let's start आजको on this date. So 26 January 1972मा चाहिँ के भएको थियो भन्दाखेरि एकदमै चमत्कार भएको थियो, मिराकल भन्न चाहन्छु म चाहिँ होइन। अब मिराकल कस्तो कुराले भन्दाखेरि चाहिँ कुनै सुपरस्टिसियस कुरा होइन, एकदमै अब भगवान्ले कतै प्रकट भएर केही गरिदिनु भएको होइन, तर एकदम मिराकुलस एउटा इभेन्ट चाहिँ, एउटा एक्सिडेन्ट चाहिँ भएको थियो 1972मा चाहिँ। अब के भएको थियो भन्दाखेरि चाहिँ 1972मा चाहिँ एउटा प्लेन क्र्यासमा चाहिँ एकजना air hostess, Serbian air hostess Vesna Vulovic भन्ने चाहिँ त्यो प्लेन क्र्यासबाट चाहिँ उहाँ चाहिँ बच्नु भएको थियो होइन। सो युजली अब प्लेन क्र्यास कुनै पनि अब हुन्छ नि एयरक्राफ्ट क्र्यासबाट चाहिँ बाँच्नु चाहिँ एकदम मिराकुलस नै हुन्छ। तर उहाँको स्टोरी अझ एकदमै डिफ्रेन्ट किन छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ 10,160 मिटर माथिबाट झर्दा पनि उहाँ चाहिँ सर्भाइभ, उहाँ चाहिँ बाँच्नु भयो अरे। सो यो जुन चाहिँ रेकर्ड रहेको छ त्यो हाइटबाट प्लेन क्र्यास भएर त्यो हाइटबाट झर्दा पनि बाँचेको मान्छे उहाँ हुनुहुन्छ अब सर्बियन एयर होस्टेस भेस्ना वुलोविच। सो उहाँको चाहिँ यो रेकर्ड चाहिँ world's highest fall without a parachute. So त्यो रहेको, किनभने युजली अब एयरक्राफ्टमा for the pilots or for हुन्छ नि अब एयरक्राफ्ट क्रुको लागि चाहिँ अब अनि प्यासेन्जर्सहरूको लागि चाहिँ अब प्यारासुटको पनि व्यवस्था गरिएको हुन्छ इन केस कुनै एक्सिडेन्ट हुन गएमा। सो फर the safety भनेर चाहिँ प्यारासुटहरू राखिएको हुन्छ। तर त्यो एयर क्र्यासमा चाहिँ उहाँले चाहिँ विदाउट प्यारासुट अब त्यतिखेर चाहिँ एयरक्राफ्ट मेबी उहाँले हाम फाल्नुभयो अरू उहाँ त्यहाँबाट झर्नुभयो। सो 10,160 मिटर माथिबाट झर्दा पनि उहाँ चाहिँ बाँच्न सफल हुनुभयो। सो एकदम मिराकुलस यो चाहिँ एक्सिडेन्ट रहेको थियो 1972मा, आजको डेट 26 जनवरी। सो यस, अब यस्तो कुराहरू सुन्दा चाहिँ पक्कै पनि अब चमत्कारहरू हुन्छ, अब मिराकल्सहरू हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ यो कुराले चाहिँ अब आशावादी बनाउँछ। किन भनेपछि yes, when there is hope there is life भन्ने कुरा हामीले जहिले पनि सम्झिराखेका हुन्छौँ। सो मुभिङ फरवर्ड अब 26 जनवरी 1875को कुरा गरौँ। 1875मा चाहिँ अमेरिकन इन्भेन्टर जर्ज एफ ग्रिनले चाहिँ इलेक्ट्रिक डेन्टल ड्रिलको चाहिँ पेटेन्ट लिनुभएको थियो आजको डेट 26 जनवरीमा। सो अब कतिजनाले जतिखेर तपाईँ अब आफ्नो डेन्टिस्टकोमा जानुहुन्छ यो मसिनरीको चाहिँ अब तपाईँले आवाज पनि सुन्नु सक्नुहुन्छ, त्यो ग्रर गर्ने खाले एकदमै इरिटेटिङ, एकदमै डरलाग्दो साउन्ड पनि आउँछ। सो आजको डेटमा चाहिँ अमेरिकन इन्भेन्टर जर्ज एफ ग्रिनले चाहिँ पेटेन्ट लिनुभएको थियो for the electric dental drill. So यो त्यो हाम्रो कुरा अब अन this डेटमा चाहिँ के के भएको थियो बितेको इयरमा चाहिँ होइन। सो आजको डेटमा चाहिँ छिमेकी राष्ट्रको चाहिँ अब रिपब्लिक डे पनि रहेको छ। त्यसै गरी now let's move forward to birthday. First of all, आजको डेट 26 जनवरी, जसले पनि बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ आजको एकदमै जाडो जाडो दिनमा चाहिँ एकदमै अब आफ्नो फ्यामिलीका साथ, आफ्नो साथीभाइका साथ अनि न्यानो मायाका साथ तपाईँहरूले आफ्नो बर्थडे सेलिब्रेट गरिराख्नु भएको छ भने तपाईँहरूलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु from the team of Call Kantipur. So now let's move forward with celebrity birthday. So आजको डेटमा चाहिँ कसको कसको बर्थडे रहेको छ भन्दाखेरि चाहिँ let's start with Ellen DeGeneres. So एकदमै पपुलर टिभी पर्सनालिटी, उहाँको सो the Ellen सोको नामै काफी छ। हामी एकदमै ठुलो फ्यान छौँ उहाँको सोको, उहाँको जुन हिसाबको एउटा सोको कन्सेप्ट रहेको छ, प्याटर्न रहेको छ। सो त्यही भएर आज एलन डिजेनेरेसको पनि बर्थडे रहेको छ। उहाँ एकदमै मोटिभेसनल फिगर रहनु, not just कि मिडियाको लागि मात्रै होइन, जुन उहाँको चाहिँ एउटा सो एन्टरटेनिङ सो रहेको छ त्यसको लागि मात्रै होइन, उहाँ she being a human being जुन हिसाबले चाहिँ उहाँले चाहिँ सबैले मोटिभेट गर्नुहुन्छ लाइफप्रति, जुन हिसाबले चाहिँ उहाँले आफ्नो अडियन्सप्रति माया देखाउनुहुन्छ। एज we know कि उहाँको सोमा चाहिँ डिफ्रेन्ट अब गिफ्ट ह्याम्पर्सहरू पनि उहाँले टाइम टाइममा अब डिस्ट्रिब्युट गरिराख्नु भएको हुन्छ फर the needy once होइन। सो यस्तो कुराले चाहिँ उहाँ चाहिँ एउटा मोटिभेसनल फिगर पनि हुनुभएको छ, besides being a wonderful TV host, wonderful TV personality. Yes, she is none other than Ellen DeGeneres. So त्यसै गरी आजको दिनमा चाहिँ अर्को एकदमै अब ठुलो हस्तीको पनि बर्थडे रहेको छ। He is Jose Mourinho. अब फुटबल फ्यान्सहरूलाई चाहिँ यो नाम चाहिँ याद नै छ because he is a former manager of Manchester United. So उहाँले चाहिँ यो क्लबलाई 2.5 वर्ष चाहिँ सर्भ गर्नुभएको थियो। सो रिसेन्टली 2008मा चाहिँ उहाँले यो क्लब छोड्नुभयो। So he is Jose Mourinho, उहाँको बर्थडे रहेको छ। सो आजको डेटमा एलन डिजेनेरेस एन्ड होजे मोरिनोलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छौँ from our side. So guys, त्यो बर्थडेको list and also about on this date. So सबै इन्फर्मेसन दिइसकेको छ। अब अर्को एउटा कुरा रहेको, that is our first commercial break. So अहिलेको लागि we're heading for our first commercial break, but just stay tuned to Call Kantipur.
What's up, everybody? So anyways, Nilam कुरा गरिरहेको थिएँ, म त्यहाँ बसिरहेको थिएँ। So I was little late for the show.
Yeah, late comer, late comer, तिम्रो पनिसमेन्ट छ आज।
के नाच्नुपर्ने होला होइन फेरि?
हो,
नाच्दिनँ म, हिजो धेरै नाचेँ, त्यही भएर कारण आज ढिलो भयो।
त्यही त, late comer, late comer.
So
स्कुलमा कतिको लेट हुन्थ्यो तिमी?
I stayed in hostel, so कहिले पनि लेटै हुने।
ए तिमी त I forgot. तर कहिलेकाहीँ त अब तिमी हस्टेलबाट पनि लेट हुन्थ्यो होला जस्तो लाग्यो मलाई।
We used to be the first ones. हुन्थ्यो, कहिले काहीँ अल्छी गरिन्थ्यो, गइन्न थियो। सो निलमले भन्दै थियो, she was talking about birthdays, it was एलनको birthday. आज म चस्मा लगाएरै गइदिउँ जस्तो फिल भएर छैन, एकछिनमा खोलिदिन्छु। बट या, सो एलनको बर्थडे र त्यसपछि कसको थियो? जोसे मोरिनो, ए जोसे मोरिनोको बर्थडे थियो।
Jose Mourinho?
सो निलमले भन्दै फर्मर म्यान्यु भनेर यता वाज फर्मर चेल्सीको म्यानेजर एज वेल त्योभन्दा अगाडि होइन, बट उसलाई चाहिँ निकाल्दिएको, सो छोडेको भन्दा पनि। सो he was स्याक्ड भनौँ र यो म्यानेजर स्याक हुने टर्म चाहिँ एकदम चर्चित छ क्या। So if you guys don't know that, म्यानेजरहरू चाहिँ जेनरली एउटा दुइटा गेम हार्यो र टिमलाई कम्पिट गराउन सकेन भने ओनर्सहरूले you guys get out भन्नुहुन्छ नि।
You are gone.
But the good thing was Jose मोरिनोलाई स्याक गर्दाखेरि के भयो भने he was able to get so much money. I think he got 22.5 million euros or dollars, 22.5 million चाहिँ पाएकै हो क्या। सो आफ्नो टर्म सर्भ गर्न नपाइकन उसलाई स्याक गरिदिएको कारणले गर्दाखेरि he is rich now. He's got 22 million with him, man.
ल ठिकै छ नि त, at the end money is that all matters भनेर भन्ने गर्छ। पैसा भए पुगिहाल्यो होइन। सो अरू क्लबहरूले चाहिँ पक्कै पनि
22 million. What did you do with 22 million?
world tour first of all, अनि त्यसपछि डायमन्ड्स होइन, टिफनी एन्ड को, त्यसपछि स्विस ब्याङ्कमा ब्याङ्क अकाउन्ट, अनि त्यसपछि list is long.
अनि yeah, bling bling. Okay. So guys, what did you do with 22 million if you had it? तर त्योभन्दा नि मेन कुरा के छ भने पैसा कमाउनलाई काम त गर्नु पऱ्यो। So everybody, we must have had jobs, dream jobs, stuff like that होइन। When you were growing up, what was your dream job?
My dream job स्कुलमा त बच्चा हुँदाखेरि I always wanted to be a doctor.
हुर्किँदाखेरि, बच्चा हुँदाखेरि?
मलाई चाहिँ एकदमै त्यो नोबल प्रोफेसन होइन, एकदमै रेस्पेक्टेबल, अनि प्लस अब मान्छेहरूलाई हेल्प गर्न सकिन्छ भन्ने जुन चाहिँ एउटा फिलिङ हुन्छ नि डक्टरको प्रोफेसनप्रति, सो त्यो कुराले चाहिँ अति नै अट्र्याक्ट गर्थ्यो होइन। त्यो अट्र्याक्सन लेभल प्लस टूसम्म पनि थियो, अनि ट्राई पनि गरियो, तर अब त्यो अट्र्याक्सनमा मात्रै सीमित रह्यो, हुन सकेन।
पढ्न सकिएन।
So today I'm here होइन, कल कान्तिपुरमा तपाईँहरूसँग कुरा गरेर आएको। So rest is the history.
Yeah guys, so that's there. So आज चाहिँ हामी चाहिँ के किन निलमलाई मैले यो क्वेसन सोधेको भन्दाखेरि चाहिँ किनभने हामीहरू विभिन्न पेसाको बारेमा कुराकानी गर्दैछौँ र कामको बारेमा कुराकानी, जुन चाहिँ नर्मली यहाँले सोच्दाखेरि वा देख्दाखेरि फिल्ममा मात्रै देख्नुभएको होला, विभिन्न ठाउँमा मात्रै देख्नुभएको होला, तर यो साँच्चै हुन्छ, यो हुन्छ नै। तर यो चाहिँ एकदमै डार्क इन्टरनेटमा हुन्छ, जुन डार्क इन्टरनेटबाट चाहिँ अब यो काम सञ्चालन भइरहेको हुन्छ। र धेरैजनाले सोच्नुहुन्छ होला, जस्तो अहिले निलमको नि क्वेरी थियो कि यस्तो समात्दैन, साइबर सिक्युरिटीहरू हुँदैन भन्ने निलमले मलाई सोधिरहेको थियो। सेम थिङ तपाईँले पनि सोच्नुहुन्छ होला, but the thing is it's very hard to access, जो पाइ त्यसले सक्दैन यसमा छिर्नलाई पनि। सो we all know कि that is a place called dark internet, यो त्यो यताउति हुन्छ भनेर। सो यसको लागि डार्क इन्टरनेटमा छिर्न पनि अलिकति कम्प्युटर्समा चाहिँ निकै नै राम्रो हुनुपर्छ, हामीहरू त्यो अनुसारको केपेबिलिटी चाहिन्छ र जुन चाहिँ नर्मल मान्छेले गुगल चलाएको जस्तो होइन यो होइन। सो एक्सेस गर्नलाई पनि अलिकति गाह्रो हुन्छ। So that is then I feel like I look like अन्धा right now, so because एकदमै हुन्छ नि। So lot of people might be teasing me, but yeah, anyways guys, we're talking about dark internet र डार्क इन्टरनेटमा चाहिँ के के जागिर हुन्छन्, के के कामहरू हुन्छन्, त्यसको बारेमा हामी कुराकानी गर्दैछौँ र यहाँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। Our numbers are 5492002 र 5492003. So these are two numbers. So यहाँले फोन गर्नु, जति फोन गर्नुहुन्छ हामी त्यति नै कल्स दिन्छौँ। सो अर्जुन दाई पनि रेडी हुनुहुन्छ कल्स दिनलाई। सो अर्जुन दाई, so please take the calls and we'll take maximum calls today.
Yes. So regarding this kind of websites भनौँ जुनमा चाहिँ हामी जस्तो नर्मल मान्छेले एक्सेस गर्न सक्दैनौँ होइन, अनि अर्को कुरा that we know there is a place where यस्तो कुरा चाहिँ अब एकदमै इलिगल कुराहरू चाहिँ हुन्छ, but my question is how come the authorities are not tracking it down के?
यस्तो हुन्छ, it's track गर्न निकै नै गाह्रो हुन्छ, किनभने these people who own these kind of stuffs, this website जसरी काम गरेर हुन्छ, सो के भने it's a different mechanical how it works than the normal mechanical कसरी काम गर्छ होइन। सो त्योभन्दा नि फरक हुन्छ र at times these guys are also very talented people. So उहाँहरूले के गर्नुहुन्छ भने सो टाइम टाइममा आफ्नो लोकेसन फेरिदिरहेको हुन्छ, घरि कहाँबाट एक्सेस भइरहेछ त्यो थाहा पाउन सकिन्न। So they always tricking everybody के। सो जस्तो अस्ति नै कहिलेकाहीँ टोरेन्ट पेजहरू हटाइदिन्छ हुन्छ नि, टोरेन्ट पेजहरू समात्यो भने पनि। सो लट टोरेन्ट पेज पनि के हुन्छ भने कहाँबाट एक्सेस भइरहेछ, कहाँबाट इन्फोजहरू गइरहेछ थाहा हुँदैन, they have zero knowledge about that. So trace गर्न खोजे पनि इभेन्चुअली उसकै लोकेसन पनि देखाइदिन सक्छ होइन। सो झुकाइरहेको हुन्छ मान्छेले। सो त्यो भएको कारणले गर्दा it's very hard to trace.
Yep.
Anyways, we got caller, so let's see the person is. Hello
Hello? Hello?
hello
Hello.
यहाँको शुभ नाम?
hello,
हेलो?
Hello, hi the.
Hi.
दाइ पनि छु नि यहाँ,
हजुर।
दाइ पनि छ भने क्या।
अनि तपाईँको शुभ नाम? Your good name? Hello?
Hello.
तपाईँको नाम जान्न सक्छौँ हामी?
हजुर।
तपाईँको नाम के हो?
ईशा पोखरेल।
ईशा पोखरेल,
ईशा। सो कुन ठाउँबाट कल गरिदिनुहुन्छ ईशा हामीलाई?
इटारीबाट।
इटरीबाट।
इटरीबाट। एकदम अल्छी लागिरहेछ आज,
ईशाजी,
हजुर।
एकदमै अल्छी लागिरहेछ, यहाँको आवाजमा कस्तो अल्छी लागिरहेको जस्तो फिल भइरहेछ हामीलाई।
कस्तो छ वेदर आज इटरीमा?
होइन।
सो ईशाजी, आज स्याटरडे इफेक्ट हो जस्तो लाग्यो, अलि बिस्तारै एकदमै हुन्छ रिल्याक्स पारामा बोलिराख्नु भएको छ।
हजुर।
सो आज इटरीमा वेदर कस्तो छ? चिसो कतिको छ? धेरै, ठिक ठिकै?
धेरै छैन, ठिक छ।
ठिक्क छ है? बादल लागिरहेछ के छ?
ठिक छ। हजुर।
अहिले त अब अभियसली साँझ परिसक्यो होइन। सो ईशाजी, तपाईँ कल कान्तिपुर कतिको हेर्नुहुन्छ?
म त डेली अहिले पनि हेरिरहेको छु।
डेली हेर्नुहुन्छ? अनि डेली हेर्नुहुन्छ तर तपाईँको कल फर्स्ट टाइम हो कल कान्तिपुरमा?
फर्स्ट टाइम होइन, सेकेन्ड टाइम हो।
Second time.
अस्ति पनि गरेको थियो भाइले, तर।
ओके, भाइले तपाईँले चाहिँ कुरा गरिराख्नु भएको फर्स्ट टाइम होइन? सो ईशाजी, के गर्नुहुन्छ तपाईँ? कुन लेभलमा पढ्नुहुन्छ?
म 8मा।
8 क्लासमा।
क्लास 8मा। ईशा सुन्नुहोस् न, क्लास 8मा पढ्नुहुन्छ यहाँ होइन। सो अब कुराकानी गरेर क्रिकेट हेर्नुभयो आज? नेपालको गेम थियो नि आज, थाहा छ तपाईँलाई?
हजुर।
आज नेपालको गेम थियो नि, क्रिकेट गेम, थाहा छ कि थाहा छैन?
थाहा थियो।
थाहा थियो, जित्यो नि, त्यो पनि थाहा पाउनुभयो?
जितेको।
अनि ल ठिक छ, सुन्नुहोस्, अब हामी के को बारेमा कुराकानी काम, ओहो उहाँको मुडै कहाँ थियो के थियो थाहा छैन, क्लास 8मा हुनुहुन्छ होइन, एकदम अल्छी खालके, अल्छी गरेर हेलो भन्दा I think she was watching TV र टिभी हेर्दै हामीसँग कुराकानी गर्न आफ्नो स्वर सुन्न पाउनु भएको थियो नि त्यहाँनिर। सो this happening. So हामी के रिक्वेस्ट गर्छौँ भने सबैजनालाई पछि हेर्नुहोस् न, हेर्न त पाइहाल्नुहुन्छ नि यहाँले पनि। सो त्यो भएको कारणले कल गर्दाखेरि चाहिँ हामीसँग प्रत्यक्ष कुराकानी गरिदिनुहोस् र त्यसपछि पछि हेर्नुहोस् फेसबुक लाइभ, एकछिनपछि फेसबुकमा भिडियो त्यहाँ भइ नै हाल्छ, सो त्यो लाइभ हेर्न सक्नुहुन्छ, अरू युट्युबमा हेर्न सक्नुहुन्छ, अरू रिपिट टेलिकास्ट हेर्न सक्नुहुन्छ यहाँले। सो गाइज do that. तर when you guys are calling obviously please talk to us हामीसित है। So that is there. So प्रश्न के रहेको छ भने यहाँहरूको चाहिँ अब Even though we talking about very unusual jobs, आज एकदमै सोच्दा पनि छक्क पर्नुहुन्छ होला यहाँहरू यस्तो हुन्छ भनेर। That is that aside that हामीले के सोध्न गइरहेका थियौँ भने what was the dream job, what did you wanna be when you were kid? सबैजनाको बच्चाको मेमोरिजहरू फ्रेस पारेर उहाँ चाहिँ शनिबार पनि रहेको छ, सम्झौँ यो रमाइलो पनि हुन्छ कुराकानी गर्नलाई। सो बच्चा हुँदाखेरि तपाईँ के बन्न चाहनुहुन्थ्यो त्यसको बारेमा हामी कुराकानी गर्छौँ। र सायद आज जीवन छुट्टै बाटोमा होला, आज यहाँले छुट्टै पेसा अप्नाउनु भएको छ होला आजको दिनमा, तर पनि या त्यही पनि बच्चा हुँदाखेरि केही न केही त गर्ने इच्छा थियो होला यहाँलाई।
Just like us.
You must have wanted to be something होइन? सो त्यसको बारेमा कुराकानी गरौँ र डार्क इन्टरनेट भनौँ त्यसको बारेमा कुराकानी गरौँ। सो या डार्क इन्टरनेट अघि नै निलमले पनि सोधिरहेको थियो किन गभर्मेन्टले ट्र्याक गर्दैन, एक्सेस गर्दैन भने। सो अघि नै पनि मैले भनिरहेको थिएँ कि it's very hard to track होइन। सो जब ट्र्याक हुन्छ सबै सटडाउन हुन्छ, मान्छेले त्यो अनुसार कारबाही हुन्छ, सबै थोक पनि हुन्छ होइन। सो अस्ति नै डार्क इन्टरनेटमा I think there was this psycho thing going on that made people to suicide actually.
Okay.
So एउटा गेम पनि थियो, गेम जस्तो तरिकाले, so that game told people to do this, do that. So people जसले डार्क इन्टरनेट एक्सेस गर्थे र इभेन्चुली लास्टमा काम गराउँदा गराउँदै गराउँदा गराउँदै take a video and suicide भन्ने हिसाबले क्या। And there were lot of psycho people who did that. So अचम्म लाग्छ सुन्दाखेरि यसो हुन्छ र यार, कसरी तपाईँलाई इन्टरनेटमा यस्तो भनिरहेछ, यस्तो गर उस्तो गर, अनि लास्टमा मर्दै भनिरहेछ, अनि people are dying.
अब नामै त डार्क वेब भनेर छ होइन, everything dark side of life चाहिँ यो वेबसाइटमा चाहिँ हुन्छ नि इन्भल्भ छ जस्तो लाग्छ मलाई होइन। सो अहिलेको लागि web caller.
Hello Shekharji, hello.
Hello
Hello hello, सब ठिक छ हजुरको?
हजुर शेखरजी, के छ हालखबर? हाम्रो पनि एकदम ठिकठाक। कुन ठाउँबाट फोन गरिदिनुहुन्छ हामीलाई?
म यता थापाखेल सातोबाटो नजिकैबाट।
धापाखेलबाट। सो शेखरजी,
ओहो,
हजुर हजुर,
आजको चिसो चिसो स्याटरडे कसरी बिताउनु भयो त तपाईँले?
घरमा सुतेर बसेँ आज, मकैहरू खाइयो, चिया खाइयो, त्यही हो।
सो एकदमै एकदमै टिपिकल तरिकाबाट स्याटरडे मनाउनु भएछ होइन, एकदम चिसो छ त्यही माथि।
हजुर हजुर
अब
नुहाउनु भयो कि भएन? शनिबार त नुहाइन्छ, नुहाउनु भयो कि भएन?
हजुर हजुर
नुहाउनु भयो शेखरजी आज?
म चाहिँ डाउट लाग्छ अरे क्या आज।
शेखरजी
हजुर हजुर, मैले नोइज अलिकति राम्रोसँग सुनिरहेको छैन, भन्नु न।
आवाज सुन्नुभयो? अब त सुन्नुभयो।
हजुर हजुर,
आज नुहाउनु भयो कि नुहाउनु भएन त?
मैले अझै पनि सुनिनँ, हजुर भन्नु त फेरि।
आज नुहाउनु भयो, नुहाउनु भयो, माइकमा प्रब्लम भयो भने त्यसो मात्रै भन्नुभयो थियो, बट I don't.
आज नुहाइ धुवाइ भयो कि भएन शेखरजीको? अब शनिबारको दिन नेसनल अब सरसफाइ डे भनेर भन्न चाहन्छु म नेपालीहरूको होइन। सो अरू दिन नभए पनि शनिबार चाहिँ नुहाउनै पर्छ भन्ने एउटा अब फिलिङ रहेको सानैदेखि।
हजुर हजुर,
सो आज नुहाउनु भयो कि भएन तपाईँले?
ए छैन, म त्यस्तो स्याटरडे नै नुहाउँछु भन्ने छैन, जहिले मन लाग्यो त्यहिले नुहाउँछु होइन।
ए जहिले मलाई लाग्यो
कहिले कहिले 15 डेज पनि हुनसक्छ, कहिले 7 डेज पनि हुनसक्छ, कहिले रेगुलर पनि हुनसक्छ, डिपेन्ड।
भनेपछि कति दिन भयो ननुहाएको? बधाई छ यहाँलाई, बधाई छ
तपाईँ त एकदमै अनौठो मनुष्य हुनुहुँदो रहेछ शेखरजी है।
हजुर
शेखरजी। शेखरजी सुन्नुहोस् न, अब यो हँसी मजाक त भइ नै हाल्छ होइन। सो आज हामीले कलेजहरूलाई के सोधिरहेको थियौँ, तपाईँ बच्चा हुँदाखेरि के बन्न चाहनुहुन्थ्यो तपाईँ?
हजुर हजुर, बच्चामा त म खासमा आर्मी बन्न चाहन्थेँ, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि आर्मी नै थियो होइन।
आर्मी। ओ नाइस, हजुर।
तर बिचमा आएर चाहिँ आफूले आफूलाई एउटा रङ मिस्टेक गर्यो, त्यही भएर हुन सकिएन।
हुन सकिएन।
ओके, सो बच्चा हुँदादेखि आर्मी नै बन्न चाहनुहुन्थ्यो, पछि केही कारणवश आर्मी बन्न पाउनु भएन। सो सोचाइ के थियो बच्चा हुँदाखेरि आर्मी भएर गर्न चाहिँ के चाहनुहुन्थ्यो तपाईँ? What was your thinking?
मलाई त्यो आर्मीमा बच्चैदेखि कस्तो लाग्थ्यो भने स्पोर्ट्स टाइपको हुन्छ होइन, अलि एथलेटिक जिउ हुन्छ, अनि अलिकति शान हुन्छ, इज्जत हुन्छ, एउटा फ्यामिलीको नि एउटा हुन्छ डिग्निटी भन्ने कुरा अलिकति लाग्थ्यो होइन।
हजुर हजुर,
अनि फेरि हाम्रो पनि के छ भने घरमा सबै मान्छेहरू अब यताउति आर्मीकै मान्छे आउने भएर एउटा माहौलै राम्रो थियो क्या खासमा।
त्यो फ्यामिली इन्भाइरोमेन्टले पनि धेरै असर गर्छ होइन, आफूले चाहिँ अब कुन फिल्डमा जाने भनेर।
सो आजको दिनमा बट आजको दिनमा के गर्नुहुन्छ तपाईँ?
आजको दिनमा चाहिँ म अहिले चाहिँ म IT company एउटा रन गरिरहेको छु।
Okay, nice. अह
अनि तपाईँको कुरा पनि समहाउ आइटीसँग अलिअलि जोडिन आयो।
हजुर
अह अह
लास्ट टाइम मैले कल गर्दाखेरि चाहिँ भूकम्प सम्बन्धी रिलेटेड थियो, मैले त्यो बेला पनि बोल्न त बोलेको थिएँ।
हजुर हजुर।
हजुर हजुर शेखरजी।
अनि आज पनि टपिक अलिक सिमिलर जस्तो लाग्यो, सो अलिकति अब यतिकै टाइम पास भइरहेको थियो, अब हेरिरहेको थिएँ।
एक्सेस गर्नुभएको छ अहिलेसम्म? डार्क वेब एक्सेस गर्नुभएको छ कि छैन? Let's call dark internet, dark web होइन, there's a various name for this. So access गर्नुभएको छ कि छैन?
त्यस्तो एक्सेस भनेर म चाहिँ कस्तो भने म चाहिँ म्यानेजमेन्ट फिल्डबाट यता IT फिल्डमा आएको हो होइन, त्यही भएर हामीलाई त्यति धेरै चाहिँ थाहा हुँदैन होइन।
हजुर,
ओके
तर नर्मली
जस एकदमै डिप इन्टु भास्ट चाहिँ त्यति तपाईँहरूको चाहिँ अब ऊ भएन है, फिल्ड भएन, but you're still into IT होइन?
हजुर हजुर।
हजुर,
ओके शेखर, अहिले छुट्टिन्छौँ हामी। Thank so much for calling, bye.
Bye.
Okay, we've got another caller, so let's see who the person is. Hello.
Hello,
हजुर, को बोल्नुभयो, कहाँबाट?
म सृजना बस्नेत चाबेलबाट।
सृजना बस्नेत।
सृजनाजी, सृजनाजी आज कस्तो रह्यो त शनिबारको दिन?
हजुर हजुर।
केही जस्तो भएन, सिम्पल।
सिम्पल एकदमै। घरमै बसियो?
हजुर हजुर।
घरमै बसियो कि कतै निस्किनु भयो दिउँसो
साथीहरूसँग यताउता।
साथीभाइसँग?
साथीहरूसँग निस्किनुभयो, फेरि घर फर्किसक्नु भयो। कहाँ जानुभयो त साथीभाइहरूसँग?
हजुर।
ल ठिक छ, छाडिदिउँ। सृजनीजी सुन्नुहोस् न, आज हामी पेसाको बारेमा कुराकानी गरिरहेको छौँ होइन।
हजुर।
तपाईँ बच्चा हुँदाखेरि के बन्न चाहनुहुन्थ्यो, के के गर्छु भनेर सोच्नु भएको थियो तपाईँले?
जस्तो मलाई धेरै कुरा सोच्नु त सोच्छु।
हजुर,
सबैले सोध्छौँ त्यो त होइन, तर अब तपाईँले चाहिँ के बन्छु भनेर सोच्नु भएको थियो?
धेरैवटा कुरामध्ये एउटा एकदमै तपाईँले बन्न रहर लागेको कुरा?
फेसन डिजाइनर बन्नु।
Fashion designer.
Fashion designer. ओहो, बच्चा हुँदाखेरि फेसन डिजाइनर सोच्नु भएको थियो।
हजुर।
Wow, that's great. अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले त बिए पढ्छु।
पढ्दै हुनुहुन्छ।
हजुर।
सो के फेसन डिजाइनर बन्ने इच्छा छ कि के गर्ने इच्छा छ यहाँलाई?
चान्स पायो भने त गर्छु।
र हुन्छ नि, अब हामी बच्चा हुँदाखेरि पनि यो पेसा त्यो पेसा, जस्तो अघि नै कलरले भन्नुभयो आर्मी, म बच्चा हुँदाखेरि आर्मी बन्न चाहन्थेँ तर अहिले चाहिँ आर्मी छैन, म बनाएको छुइनँ भनेर। बट तपाईँलाई चाहिँ फेसन डिजाइनर चाहिँ किन यस्तो अट्र्याक्टिभ लाग्थ्यो भने you were kid?
हजुर। ए त्यतिकै लाइक कपडाहरू बनाउन, डिजाइन गर्न, आर्टहरू गर्न राम्रो लाग्थ्यो नि त।
त्यस तपाईँ एकदमै creative मान्छे हुनुहुन्छ जस्तो लाग्यो मलाई, जुन हिसाबले तपाईँले भन्नुभयो अब लुगाहरू डिजाइन गर्ने आर्टहरू तपाईँहरूलाई मनपर्छ भनेपछि होइन, एकदमै क्रिएटिभ मान्छे हुनुहुन्छ
Okay
हजुर, thank you.
है।
ओके सृजनजी, अहिले हामी छुट्टिन्छौँ, कार्यक्रम हेर्दै गर्नु होला। हामी विभिन्न यस्तो पेसाको बारेमा कुराकानी गर्दैछौँ जुन चाहिँ यहाँलाई सुनेर एकदम छक्क लाग्छ होला है त। Okay, bye bye.
हजुर हस्, Bye.
So I think she's already gone. So anyways guys, so call us, the numbers are 5092002 र 5092003. So अघि हामी डार्क वेबको कुराकानी गरेका थियौँ र डार्क इन्टरनेटमा अब के कस्तो पेसाहरू छ, there are lot of jobs there in the dark internet. So Nilam, सुरु गर्दै तिमी
अब म यस्तो पुरा सबै कन्टेन्ट पढ्ने बेला होइन, I was like with every content I was like oh wow oh wow जस्तो भइरहेको थियो होइन।
फर्स्टकोमा।
सो डार्क वेबमा यस्तो यस्तो कुराहरू पनि अब पाउँदो रहेछ होइन। अब वर्ल्डको एकदमै डेडलिएस्ट अनि इफेक्टिभ पोइजन रे क्या नि, it's called ricin. अनि यो चाहिँ अब क्यास्टर ओइल प्लान्ट जुन रहेको छ त्यो प्लान्टबाट चाहिँ अब एक्सट्र्याक्ट गरिँदो रहेछ होइन। सो यो ओइल चाहिँ यति डेडली छ कि होइन, जस्ट यसको फ्यु ग्रेनले मात्रै पनि एउटा अडल्ट मान्छे चाहिँ मर्न सक्छ होइन। सो अब यो चाहिँ मेबी अब कुनै देशमा चाहिँ कुनै गभर्मेन्टले चाहिँ अरू कुनै चाहिँ एउटा कम्पनीले चाहिँ अब ल ठिकै छ कुनै कुराको लागि एकदमै इफेक्टिभ पोइजन छ, त्यसको अब हुन्छ नि एन्टिडोट निकाल्नको लागि पनि we want this for our research भन्नको लागि पनि they have to take approval from the government self.
Yup.
So यस्तो एकदमै हुन्छ नि क्रुसियल जुन चाहिँ एउटा पोइजन रहेको छ त्यो चाहिँ डार्क वेबमा चाहिँ छ्यापछ्याप्ती पाइन्छ भनेपछि चाहिँ how dark it is भनेपछि।
छ्यापछ्याप्ती नभनौँ तर अलिकति गाह्रो छ पाउनलाई चाहिँ। I'll talk more about this, but we've got Angela on the line. Hello.
Hello
Hello. Hello, Angela.
Hello.
हजुर एन्जेला, सन्चै हुनुहुन्छ तपाईँ?
हेलो।
हेलो एन्जेलाजी,
आज हाम्रो आवाज कसो सुनिरहेको छैन क्या?
हजुर।
सो लुबुबाट कल गरिराख्नु भएको छ।
हजुर।
सो एन्जेलाजी अहिले कुन लेभलमा पढिराख्नु भएको छ त?
हजुर, 10मा।
10मा। ओहो, 10मा हुनुहुन्छ है। एसईको एकदमै प्रिपेरेसन्सहरू चलिरहेको छ होला, अब त एक महिना मात्रै छ है। सो अहिलेको टाइममा कुरा गर्नुपर्दा एन्जेलाजीलाई चाहिँ के चाहिँ बन्न रहर छ?
हजुर, मलाई डाक्टर।
डक्टर।
डक्टर। योभन्दा पहिला के बन्ने इच्छा थियो अलिकति सानो हुँदाखेरि? बच्चादेखि डक्टर हो?
हजुर।
ओके, सो डक्टर किन बन्न चाहनुहुन्छ? Why doctor? यति धेरै पढ्नुपर्छ, लाइफ पनि त्यति साह्रो सजिलो त हुँदैन डक्टर बनिसकेपछि। I'm sure you must seen lot of other people. So कामको बारे सोच्दाखेरि पनि कहिलेकाहीँ चाहिँ there are lot of things that might back you off, तर there are lot of positive things that might attract you होइन? सो डक्टर किन बन्न चाहनुहुन्छ तपाईँ?
म अब पब्लिकहरूलाई सेवा गर्नको लागि।
ओके, कारण त्यही नै हो, पब्लिकहरूलाई सेवा गर्नलाई।
हजुर।
सो एउटा सोसियल वर्क पनि अलि रिलेटेड भएको हुनाले त्यो पेसाप्रति चाहिँ तपाईँको आकर्षण हो है।
हजुर, हो।
र डक्टर बनिसकेपछि पनि अब डक्टर्सको पनि भेरियस फिल्ड्सहरू हुन्छ नि त होइन? सो कोही यसको चाहिँ एकदम राम्रो डक्टर्स हुन्छन्, यसको कोही राम्रो डक्टर्स हुन्छन्। So there are lot of factors, lot of places we can do MD होइन? सो कुन फिल्डको चाहिँ डक्टर बन्नु रुचाउनुहुन्छ तपाईँ?
हजुर, म नसाको।
नसा।
नसाको डक्टर बन्न चाहनुहुन्छ।
सो न्युरोलोजिस्ट बन्न चाहनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
ओके एन्जेला, अहिले हामी छुट्टिन्छौँ। Thanks so much for calling and sharing us what you want to be and what you want to do है त। Bye bye.
And we have next caller पनि
अझ हामीले के के पायो? Army, fashion designer, doctor.
doctor.
Okay, so अर्को कल हुनुहुन्छ।
So let's see.
हेलो,
Hello,
hello.
हजुर, को बोल्नुभयो, कहाँबाट?
सनिस हाँडीगाउँबाट।
सनिस, हाँडी गाउँबाट।
हाँडी गाउँबाट।
सनीजी, सो अब कुन लेभलमा पढिराख्नु भएको छ तपाईँ?
हजुर। म बिए बिबिएस।
BA BBS, okay, management है,
Okay,
होइन, बिएसडब्लु।
ओके बिएसडब्लु, ओके। सो तपाईँ चाहिँ अब ह्युम्यानिटिज फिल्डको हुनुहुन्छ।
अँ।
सो अब अहिले तपाईँ स्टिल इन your bachelors है, के छ अब तपाईँको एम चाहिँ, अब आफ्टरमा ब्याचलर्स म चाहिँ यो चाहिँ प्रोफेसन लिन्छु भनेर, यो फिल्डमा चाहिँ म काम गर्छु भनेर के सोच्नु भएको छ?
अँ। अब त Social work.
social work नै।
Social work,
अब त त्यही पढ्नु भएको छ, त्यही कामतिर लाग्नु परि नै हाल्यो होइन।
अँ।
अब बच्चा हुँदाखेरि चाहिँ के के बन्ने इच्छा थियो यहाँलाई?
मोडल।
मोडल
model,
अँ।
हो, के को मोडल? गीतको, like ramp models, what,
fashion model, fashion model.
अँ, ramp model, fashion model.
fashion सोजहरूको ऱ्याम्पमा के कुराले आकर्षित गर्थ्यो भन्नुहोस् त तपाईँलाई? Because this is very unusual to see कोही अन ऱ्याम्प हुन्छ नि, केटाहरू केटीहरूको चाहिँ धेरै सुनिन्छ, बट केटाहरूको चाहिँ अलिकति कमै सुनिन्छ। सो तपाईँलाई के कुराले आकर्षण गर्थ्यो?
It's quite interesting आज चाहिँ। सनिषी,
हजुर।
तपाईँलाई के कुराले आकर्षण गर्थ्यो भन्नुहोस् त, म पछि गएर ठुलो भएर मोडल बन्छु भनेर के के राम्रो लाग्थ्यो?
अब बच्चादेखि रहर थियो कि।
अँ,
बच्चादेखि नै, सो
अँ।
गर्नुभयो?
बच्चादेखि नै रहर थियो भन्नुभयो है। सो कसलाई एउटा हुन्छ नि, कुनै एउटा मान्छे हुनुहुन्छ पर्सनली भन्दा चाहिँ उहाँलाई हेरेर चाहिँ वा म पनि उहाँ जस्तै मोडल हुन पाए हुन्थ्यो है भन्ने कोही छ त्यस्तो तपाईँलाई चाहिँ?
छैन त्यस्तो त।
त्यस्तो छैन है। सो सनिषी, तर अब यसो हेर्दा तपाईँले भन्नुभयो सानोमा चाहिँ तपाईँले चाहिँ मोडल हुने इच्छा थियो, तर अहिले चाहिँ तपाईँले चाहिँ अब सोसियल वर्क फिल्डतिर चाहिँ अब पढिराख्नु भएको छ होइन, तर यसो हेर्दा चाहिँ साइड बाई साइड लग्न सकिँदैन र?
अँ। सकिनु त सकिन्छ।
हाइट कति छ तपाईँको?
मेरो 5.5।
5.5।
ए ल ठिक छ नि त। अब ऱ्याम्प नहिँडे पनि प्रिन्ट मिडियाहरू गर्न सकिन्छ होइन। The lot of places where can be model, maybe acting गर्न सक्नुहुन्छ।
अस्ति भर्खर ब्युटी प्याजेन्ट भिड्यो।
कुन चाहिँ?
कुन चाहिँमा भिड्नुभयो तपाईँ?
अस्ति मिस्टर ह्यान्डसम।
मिस्टर ह्यान्डसम।
ओहो, अनि मिस्टर ह्यान्डसम हुनुभयो कि भएन त?
अनि
जित्नुभयो कि भएन त?
अब जितेन नि।
अनि कुनै सबटाइटलहरू
ओहो
टाइटल जित्यो।
कुन चाहिँ?
डिसिप्लिन र popular award.
ओहो,
okay, discipline popular भनेपछि एकदमै दुईवटा इम्पोर्टेन्ट चाहिँ सबटाइटल जित्नु भएको रहेछ है, कङ्ग्रेचुलेसन्स त्यसको लागि।
अँ।
सो सनिषी, मलाई यस्तो हेर्दा चाहिँ तपाईँको जुन चाहिँ अब चाइल्डहुड तपाईँको अब एउटा एम छ नि, त्यो चाहिँ अहिले पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किन भनेपछि तपाईँको सोसियल वर्क सँगसँगै if you can manage time तपाईँले यो प्रोफेसनलाई पनि सँगसँगै लान सक्नुहुन्छ।
Hello
hello, Okay,
hello.
या सनी, सुन्नुहोस् न, एकदम डिस्टर्ब कल आयो, अहिले हामी काट्छौँ तपाईँलाई है। कल यहीँबाट चाहिँ काट्नु पर्ने भइरहेछ। सो एनिवेज, पछि फेरि फोन गर्नु होला है त। I think you heard us.
Yeah.
So guys, call us, our numbers are 5192002 र 5192003। र अर्को कुरा के बताउन चाहन्छु भने आज नेपालले निकै राम्रो खेलेको थियो युएईसँग। आज चाहिँ दोस्रो ओडिआई रहेको थियो। सो हिजो चाहिँ नेपालले हारेको थियो भने आज चाहिँ नेपालले जितेको छ गेम र अमेजिङ तरिकाले जितेको छ, एकदम राम्रो जितेको छ गेम। सो नेपालले 242 or 249, let me check. So that is the target. I couldn't watch it आज होइन, बट या सो नेपालले चाहिँ 242 स्कोर गरेको थियो र टार्गेट पनि त्यही अनुसारको दिएको थियो, 242 was target. But युएईलाई चाहिँ 19.3 ओभर्समा प्याकअप गराइदियो यार नेपालले। बा कडा खेल्यो कडा आज नेपालले।
सो हिजोको सबै हुन्छ नि जुन स्याडनेस, जुन चाहिँ एग्रेसन आज चाहिँ पुरै फेरेछ नेपाली टिमले। So congratulations to our team and best wishes for the coming म्याचेसहरू।
या अब एउटा मात्रै गेम बाँकी छ, तिनवटा ओडिआई खेल्न ला हो होइन। So 2 out of 3, so दुइटाले एउटा एउटा ओडिआई जितेका छन् र फाइनल चाहिँ फाइनलै जस्तो हुनेवाला छ।
Oh my God.
सो यो चाहिँ पर्सि हुनेवाला छ गेम, भोलि हुँदैन यो गेम चाहिँ होइन। So it's gonna happen the day after, it's gonna happen पर्सि। सो सबैजना मिलेर हेरौँ यो गेम पनि। सो नेपाललाई चाहिँ चियर गरौँ, सबैलाई त्यो गरौँ। So guys, I'm just looking at a message too on Facebook too, so we are live too. So यहाँ त्यो भएको कारणले गर्दाखेरि यहाँले हामीलाई मेसेज पनि पठाउन सक्नुहुन्छ। बच्चा हुँदाखेरि तपाईँ के बन्न चाहनुहुन्थ्यो? What did you want to be when you grew up, when you were a little kid? होइन, सो सोचिराख्नु भएको छ होला। So tell us and why, त्यो जबले तपाईँलाई किन आकर्षण गर्यो, आकर्षित किन गर्यो भन्ने कुरा छ। So let's talk about that. र निलामले चाहिँ पोइजनको कुराकानी गर्दै थियो, which is found on the dark internet, र जुन चाहिँ एक्सेस गर्न पनि अलिकति तिमीले भने छ्यापछ्यापी छ भन्नु भन्यो, बट it's really hard. यस्तो हुन्छ क्या, there certain providers will give you that, र तिमीसँग आउने टाइमसम्म it's bloody expensive, very expensive, र there might be few dealers, right person that you to contact, र त्यति धेरै चाहिँ पाउँदैन, but it's accessible from dark internet.
Yeah, in comparison to normal हुन्छ नि अब एक्सेसको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ if really want to have हुन्छ नि वर्ल्डको एकदमै अब effective and deadly poison, dark web is the place.
Go buy the if you can access it and if you have money, र ट्रेसिङ पनि नहोस् होइन, पैसा तिरेको यताउति। सो पहिला पहिला चाहिँ अब कुराकानी गर्ने बिटकोइन्सहरूबाट नि पे हुन्थ्यो। There was other places how you could pay, ट्रान्ज्याक्सनको medium फरक थियो। मेबी आजको दिनमा पनि बिटकोइनबाट पेमेन्ट त हुन्छ होला सायद होइन। So that is how the payments used to be done. So एक हिसाबले सोच्नुहुन्छ भने जुन चाहिँ यो भर्चुअल करेन्सिजहरू छन्, यो चाहिँ पहिला चाहिँ डार्क वेबमा निकै नै धेरै चल्थ्यो। अहिलेको समयमा आएर चाहिँ बिटकोइन भन्नुहोस्, त्यसपछि इथेरियम भन्नुहोस्, रिपल्सहरू भन्नुहोस्, यो चाहिँ अब accessible to lot of other people. So now let's talk about hitman. So hitman भन्दाखेरि धेरैजनाले फिल्म पनि हेर्नु भएको छ होला, सो बुझि पनि सक्नुभयो होला म के भन्दैछु भनेर। सो हिटम्यान यस एक्चुली रियलमै हिटम्यान हुन्छन्। अब मुभी हेर्न चाहनुहुन्छ भने हिटम्यान भन्ने मुभी पनि छ र त्यसै गरी there is other movie called John Wick. So John Wick is also an hitman. एक हिसाबले कुराकानी गर्ने जन विकको नयाँ मुभी पनि आउँदैछ। So just giving a reference what hitman is, हिटम्यानको काम के हुन्छ। सो हिटम्यानहरू चाहिँ के भनिन्छ भने there is certain place, उनीहरू सर्टन एसोसिएसन्सहरू हुन्छ, सर्टन एसोसिएसनबाट काम गर्छन् र उहाँहरूलाई चाहिँ यो मान्छेलाई मार, यो मान्छेलाई किडन्याप गर, यो गर, त्यो गर भन्ने चाहिँ काम दिएको हुन्छ र त्यही अनुसार उनीहरूलाई पेमेन्ट पनि आउँछ र उनीहरूले त्यही अनुसार त्यो काम पनि गर्छन्।
सो कस्तो रमाइलो है, एउटा वेबसाइटमा गयो होइन, अनि then यस्तो के पे गरेर सामान किने जस्तो, किनभने के चाहिँ किन्ने भन्दाखेरि चाहिँ हुन्छ नि हामीले चाहिँ अब असासिनहरू चाहिँ किन्ने अरे, के मलाई त्यो मान्छेलाई मार्नु छ, मारिदिनुहुन्छ ल है पैसा भनेर। सो डार्क वेबको चाहिँ अब जुन अफर्सहरू छ नि, अब कस्तो कस्तो कुरा, पोइजन, किलिङ म्यान, हिटम्यान भनेपछि चाहिँ अब it's very deadly website.
Lot आज त हामीले झन् अझ छुट्याएर यति यति थोरै कुराहरू मात्रै गरिरहेको छौँ होइन। So there are lot things, तर जेनरली अब हिटम्यान भन्नै साथ चाहिँ so you know that they kill people, so they're assassins, so they're asked to kill people and they'll get money हुन्छ नि। So you might be think it's easy job, म पनि बन्न सक्छु, म पनि गर्न सक्छु भनेर सोचिराख्नु भएको छ होला। निकै नै गाह्रो छ bro, don't do it and never don't try this as well.
अनि अर्को जुन चाहिँ यो कुरा जुन कुरा चाहिँ अब उसमा पाउँछ नि यो डार्क वेबमा चाहिँ, यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेको छु because it's regarding social media. And अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ डार्क वेबबाट चाहिँ we can actually buy follower, ट्विटरको लागि स्पेसली ट्विटर फलोवर्सहरू चाहिँ किन्न मिल्छ अरे। सो अब इन्स्टाग्रामको कुरा गरौँ होइन, अब यो चाहिँ अब डार्क वेबसँग रिलेटेड हो कि होइन, तर जस्ट एन इक्जाम्पल, अब यसरी कहिलेकाहीँ यसरी ऱ्यान्डमली एक्सप्लोरमा हेरिराख्नुपर्दा कुनै अब एउटा हुन्छ प्रोफाइल मन पऱ्यो, चेक गर्न जाँदा चाहिँ हुन्छ नि मिलियन्समा चाहिँ फलोवर्स हुन्थ्यो होइन, तर कुनै एउटा उहाँहरूको चाहिँ पोस्ट चेक गर्दा चाहिँ कति थोरै चाहिँ जस्ट लाइक्सहरू चाहिँ एकदमै थोरै हुन्थ्यो। सो यसो कम्पेरिटिभली हेर्दा कुनै पनि अकाउन्टमा if millions of followers छ भने अभियसली थाउजन्ड्समा चाहिँ लाइक्सहरू त आउँछ नै आउँछ if they are the real followers होइन। सो जस्ट लाइक मैले त्यो सोच्थेँ होइन, कस्तो होला पक्कै पनि यिनीहरूले पनि अब फलोवर्स किनेको हो कि भनेर जस्तो एउटा क्वेसन आउँथ्यो होइन, तर अब यो ट्रु नै हो। जस्ट लाइक अब डार्क वेबमा चाहिँ हामी चाहिँ ट्विटरको फलोवर्स किन्न सक्छौँ भनेपछि त अभियसली अब इन्स्टाग्रामको लागि पनि होला, Maybe अब इन्स्टाग्रामको पनि डार्क वेबकै थ्रु हो कि, you never know होइन, किन भनेपछि just like Srijal shed त्यो ट्रेसेसहरू सबै मेटाइन्छ, कसले किन्यो कहाँबाट किन्यो होइन, सो सबै कुरा चाहिँ।
For every other places, yeah. Yeah, and generally यहाँले र कतिपय सिचुएसन्समा बटहरू हुन्छ। सो रोबोट भने जस्तै it's a bot, so that's a term given, bot होइन। सो अब बट किनिसकेपछि बटले चाहिँ बढाउँछ, so it's on sale. So धेरै ठाउँमा देख्न सक्नुहुन्छ the picture that we just show to you guys as a part of huge bot pack भनेर लेखेको छ। गुगल, फेसबुक, युट्युब, ट्विटर सबैतिर किन्न मिल्छ र के गर्छन् त्यो बटले चाहिँ अब बढाइदिन्छ, यहाँको फलोवर्सहरू पनि बढाइदिन सक्छ र देखिन्छ numbers of people following is higher, तर पार्टिसिपेसन थोरै हुन्छ मान्छेहरू, किनभने रियल फलोवर्सहरू होइनन्। र at times when we are working on different वेबसाइट्सहरू, त्यतिखेर पनि वेबसाइटमा पनि click this, click that, do this, do that, if you see this भनेर आइरहेको हुन्छ, किनभने the websites want to check if it's a bot not or real पिपलले access गरिरहेको छ कि बटले एक्सेस गरिरहेको छ के हो भने। So that is that. So having followers on Instagram, yeah, seen that, Twitter seen that, है, Facebook maybe I seen that, lot of fake accounts, this and that. So देखिराखेको हुन्छ। सो एनिवेज, सो सोच्नुहुन्छ नि those are bots र बट्स किन्दैछु त्यो गर्नु मिल्छ र yeah, that is that. So if you wanna practice, if you do that, do it. So now let's talk about another thing that's very famous in dark internet, so dark web भनौँ होइन। सो के छ भने ब्लड भन्दा सोच्नुहुन्छ होला है रगत पनि एक्सेसेबल छ डार्क वेबमा भनेर सोच्नुहुन्छ यहाँले। यस it is, किनभने जसरी डार्क वेबमा अर्ग्यान्सहरूको कुराकानी हुन्छ, so they kill lot of other people and then sell their organs, किडनीदेखि लिएर हार्टदेखि लिएर लङ्सदेखि लिएर विभिन्न अर्ग्यान्सहरू, आँखादेखि लिएर maybe at brains too at times हुन्छ। So different human body part चाहिँ ट्राफिकिङ भइरहेको हुन्छ। सो डार्क वेबमा चाहिँ किनबेच पनि यसको भइ नै राखेको हुन्छ होइन। तर अब किनबेच गरे अपरेसन पनि गर्नु पऱ्यो पछि फेरि होइन। सो यतिकै त ब्लड दिँदैन, ठाउँ ब्लड पाइँदैन, लिन पाइँदैन। सो त्यो भएको कारणले गर्दाखेरि इभन ब्लडको पनि यहाँनिर सेलिङ हुन्छ, तलमाथि भइरहेको हुन्छ। सो अब त्यही अनुसार हामीलाई रेड ब्लड्सहरू थाहा छ, रेड ब्लड ग्रुपको पनि यहाँनिर डार्क वेबमा चाहिँ एक्सेसेबल हुन्छ, उहाँहरूले राखिराख्नु भएको हुन्छ, उहाँहरूले पठाइदिनुहुन्छ त्यसपछि तपाईँहरूबाट।
तर अब जुन चाहिँ अब यो डार्क वेबमा चाहिँ अब यो ब्लडको कुरा आयो होइन, तर यो चाहिँ अति अनसेफ नै लाग्यो मलाई। किन भन्दाखेरि चाहिँ अब इभन कहिलेकाहीँ चाहिँ हामीले हस्पिटलहरूबाट किनिरहेको छ, तर अहिले कुनै कुनै केसेसहरूमा हामीले यस्तो पनि सुनिरहेको थियो, त्यो ब्लड चाहिँ राम्रोसँग टेस्ट नभएर, सबै रोगहरूको टेस्ट नभएर चाहिँ पछि कुनै मान्छेलाई चाहिँ त्यो ब्लड दिइसकेपछि यस्तो यस्तो रोग लाग्यो भन्ने कुरा हामीले सुनिरहेको हुन्छ होइन। सो त्यही माथि अब यो डार्क वेब जुन चाहिँ अब यस्तो सबै कुरा हेर्दा चाहिँ अलिक इलिगल वेबसाइट जस्तो, किन भनेपछि यो चाहिँ अब एकदम लुकेर छिपेर किनबेच हुने ठाउँ हो भने पक्कै पनि त्यहाँ पाउने कुराहरू पनि त्यति चाहिँ अब सबै कुराबाट चाहिँ टेस्टिफाइड हुन्छ, भेरिफाइड चाहिँ हुन्न होला जस्तो लाग्छ मलाई। अब ब्लडको कुरा गर्नुपर्दा चाहिँ अब लाइफ रिलेटेड कुरा भएको हुनाले चाहिँ पक्कै पनि यो यस्तो ठाउँबाट चाहिँ अब यस्तो अब ब्लड किन्ने बेच्ने भनेपछि पक्कै it's really really risky one.
Yeah, it can be risky at times. र if you thinking यस्तो काम कसले गर्छ भन्ने चाहिँ सबै क्रिमिनल अर्गनाइजेसन्सहरू हुन्छन्। यी सबै क्रिमिनल अर्गनाइजेसन्सहरू चाहिँ ठुल्ठुलो हुन्छ, यस्तो यस्तो कामहरू गरेर हुन्छ। जुन चाहिँ डार्क वेबमा जो मान्छेहरूको सहभागिता छ त्यहाँनिर, जो जसले यो पेजेसहरू चलाउनुहुन्छ, वेबसाइट्सहरू चलाउनुहुन्छ त्यहाँनिर पनि, सो सबै चाहिँ ठुल्ठुलो चाहिँ क्रिमिनल अर्गनाइजेसन्सहरू हुन्छन्। That they well funded, they've got lot of money doing this and that होइन। So that is, will talk about more other things that's on the dark web, but अलिक like this time we take a commercial break, so we'll be back after the commercial break. See you there, guys.
Welcome back. अनि आज एकदमै ग्लुमी स्याटरडे रहेको थियो होइन। सो अलिअलि अब आजको वेदरसँग रिलेटेड हाम्रो कन्टेन्ट पनि रहेको छ, because here we are talking about dark web. So एउटा यस्तो वेबसाइट जुन चाहिँ सबै हामी जस्तो नर्मल मान्छेले सिधै एक्सेस गर्न मिल्दैन, इन केस कसैले गरिहाल्यो भने त्यहाँ चाहिँ के के कुरा चाहिँ हामीले चाहिँ अब पाउन सक्छौँ, के के चाहिँ उहाँहरूको चाहिँ सर्भिस रहेको छ भन्दाखेरि चाहिँ एकदमै वियर्ड अनि एकदमै डार्क अनि एकदमै मन नपर्ने कुराहरू भन्न चाहन्छु म चाहिँ।
Yeah, so I just got here comments. So धेरैजनाले हेरिराख्नु भएको छ, कृष्ण भट्टराई, राज छेत्री, सोनु नानी र उहाँको नाम। र त्यसै गरी okay, lot of other and Abhishek Bhattarai. So एकदम बाठो हुनुहुँदो रहेछ उहाँ चाहिँ, निकै नै बाठो मान्छे है। So 243 was the target रे।
किनभने
I did say that 240 थियो, 243 target भयो होला, 242 स्कोर हानेको थियो, 243 target भयो अभियसली त्यही अनुसार होइन।
Very smart.
so या, अनि त्यस it is रमाइलो। अनि त्यसपछि ओहो एकदम मुख पनि छाड्नु भएको रहेछ, what you guys talking भन्नु भएको छ। We talking about dark web, bro. So if you don't know, that's thing called dark web, dark internet होइन।
रिसर्च गर्नुहोस्, जस्ट गुगल it.
अनि त्यस फेरि अभिषेक भट्टराईले message लेख्नु भएको छ, you don't have to go to dark web to buy followers, you can do with the help भन्नुभएको छ, normal apps. Yes, we know that the dark वेबमा यो पनि छ भनेर बताएको। ओके, स्मार्ट एस होइन। सो त्यसै गरी अर्को पनि छ, Abhishek Bhattarai says little knowledge stupidity. Well, we know what you have very little knowledge होइन।
तपाईँ चाहिँ
Yes, I hope you're not stupid, that stupid though. Anyways, Abhishek, thank you so much for participating, Abhishek Bhattarai. We feel that you've got a lot of knowledge. सायद गुगलमा पनि सब कुरा गर्ने तपाईँ नै हुनुहुन्छ होइन। So thank you so much for inspiring us आजको लागि and sending us so much message your Abhishek. र त्यसै गरी राई विशाल हुन्छ, उहाँ रमाइलो मान्छे हुँदो रहेछ राई विशाल। उहाँ के हुन्छ, offer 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 offer, 30K 30K FB likes for just $100 भनेर उहाँले बेचिराख्नु भएको छ। सो राई विशाललाई सम्पर्क गर्नु, उहाँले तपाईँको फलोवर पनि बढाइदिनुहुन्छ अरे। $100 दिनुभयो भने तपाईँहरूले $100 10,000।
तर तपाईँको अफर त महँगो भयो नि, डार्क वेबमा त $25 पाइरहेछ नि।
सो उहाँले लिङ्क पनि पठाइदिनु भएको छ राई विशालले। Well, I have look at this link अहिले पछि होइन। So you saying it's a dark web. So धेरैजनालाई थाहा नहुनसक्छ, धेरैजनालाई थाहा पनि छ र कोही कोही मान्छे एकदम बाठो भन्छन् उहाँलाई यो पनि छ त्यो पनि छ भनेर। सो के बिङ बाठो है। So now let's go to another two stuffs and then after that we'll wind up the show.
yeah, अनि अर्को के चाहिँ पाउँछ भन्दाखेरि डार्क वेबमा चाहिँ here we're talking about pocket EMD जेनेरेटर्सहरू। अब यसको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले कति धेरै मुभिजहरूमा पनि देख्नुभएको छ होला, एउटा कुनै अब भनौँ न एउटा मान्छेलाई चाहिँ कुनै ठाउँमा एक्सेस गर्नु मन छ तर त्यो होल बिल्डिङ चाहिँ सबै एकदमै सिक्योरिटी लेभल एकदमै टाइट छ, सबै कुरा साइरनहरूदेखि लिएर एकदमै हाई सिक्योरिटी भएको ठाउँमा चाहिँ अब कसरी चाहिँ त्यो इलेक्ट्रोनिक डिभाइसेसहरूलाई चाहिँ अब उनीहरू चाहिँ फ्युज गर्ने अनि त्यसको then we can access into the building भनेपछि यस्तो खाले जेनेरेटर्सहरू चाहिँ त्यहाँ चाहिँ युजफुल हुनसक्छ। सो त्यो कुरा चाहिँ अब डार्क वेबमा पाउँछ होइन। सो यो पकेट इएमडी जेनेरेटर्सहरूले चाहिँ आफ्नो वरपर भएको कुनै पनि इलेक्ट्रोनिक डिभाइसेसहरूको फङ्सनलाई चाहिँ बिगार्न सक्छ होइन। बिट एनिथिङ, बिट अब भनौँ न अब security devices, mobile phones, camera, TVs, anything regarding electronics.
Well, yeah, that is the, let's go to another one. यो सुन्दाखेरि चाहिँ यहाँलाई एकदमै छक्क पर्नुहुन्छ होला। So second one I'm talking about here is child spirit. हजुर, बच्चाको आत्माहरू वा बच्चाको स्पिरिट भनौँ, आत्मा भनौँ, however you wanna call it, different names पनि दिनुहुन्छ उहाँले यहाँहरूले। सो उता हेर्नुहोस्, त्यहाँनिर ghost spirit endeavours to change one's life हुन्छ नि।
सो स्पेसली थाइल्यान्डमा चाहिँ यसको निकै नै धेरै विश्वास छ। सो थाइल्यान्डमा चाहिँ मान्छेले के गर्छ भने बच्चाहरू जो जो बच्चा चाहिँ अकालमै मरेका हुन्छन्, जो सानो हुँदाखेरि मरेका हुन्छन्, त्यो बच्चाको स्पिरिट्सहरू चाहिँ बोलाउने र त्यो स्पिरिट्स बोलाएर चाहिँ अब आफ्नो वा आफन्त कसैको चाहिँ लाइफ अझै राम्रो होस्, स्पिरिटले टेक केयर गरिदियोस्, हेरिदियोस् यताउति भन्ने चाहिँ अब यो भुडु म्याजिक भनौँ, ब्ल्याक म्याजिक भनौँ, so it's a part of that होइन। सो मान्छेले यसमा विश्वास पनि गर्छन् र त्यो अनुसार people buy this on the dark internet. So once the payment is done, पैसा तिरिसकेपछि चाहिँ उहाँलाई मेसेज आउँछ यताउति that okay so अब चाहिँ प्र्याक्टिस भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ, we receive the money, will be giving यो चाइल्ड स्पिरिट। सो यो चाइल्ड स्पिरिटबाट चाहिँ भुडु म्याजिक प्र्याक्टिस भइरहेछ, सो कसको लाइफमा परिवर्तन ल्याउने हो यताउति this and that, you send photos, you do this that, so त्यो भइरहेको हुन्छ। सो सुन्दाखेरि पनि it's amazing, right?
त्यही त, जो मान्छेहरू चाहिँ अब एकदमै यस्तो अब म्याजिक पावरहरूमा चाहिँ अब विश्वास गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ इन्ट्रेस्टिङ हुनैसक्छ होइन। सो त्यही भएर खोजिराख्नु भएकोलाई चाहिँ how can I access into dark web भनेर। So guys,
So guys, yeah, अब सिधाइदिने कार्यक्रम।
सो आजको यो लिस्ट रहेको थियो रिगार्डिङ डार्क वेब चाहिँ, जुन चाहिँ एउटा वेबसाइट रहेको जसमा चाहिँ यस्तो यस्तो अनौठो अनौठो कुराहरू चाहिँ अब तपाईँहरूले पाउन सक्नुहुन्छ, but the access is not that easy, किनभने कुनै पनि वेबसाइटमा गए जस्तो छैन, त्यसको लागि एकदमै स्पेसिफिक भएर जानुपर्ने हुन्छ। I hope कि कसैले पनि एक्सेस नपाओस् यस्तो वेबमा चाहिँ।
र यदि यहाँ यसको बारेमा बुझ्न चाहनुहुन्छ भने धेरै डकुमेन्ट्रिजहरू पनि बनेका छन् यसको बारेमा। There lot of other videos made on dark web, dark internet भनौँ। सो यसको बारेमा बनाइराखेको पनि छ। र त्यसै गरी हाम्रो लाक्पा नर्बु शेर्पाले चाहिँ हामीलाई सजेसन दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने watch Unfriended movie, it's about dark web भनेर भन्नुभएको छ। So guys, if you want understand little bit more about it, र डार्क वेबकै कन्टेक्समा बनेको मुभी रहेको छ यो चाहिँ, so Unfriended.
okay,
So he just given us an thing to watch. So thanks Lakpa, thanks Lakpa Norbu.
thank you.
Thank you so much for sharing it to us, and I think a lot of other people might be watching the movie too. But अहिलेको लागि बिदा माग्ने बेला भइसकेको छ, चिसो छ, मिठो मिठो खाने टाइम पनि भइसकेको छ। So evening, it's already there. So enjoy, have a great time with your friends and family. Have a beautiful Saturday everybody, and see you soon. Hi guys, this is Vishnu Shaw, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.